नमस्ते, मेरो नाम सरिता फैजू हो। 2078 सालको हरितालिका तिजको प्रोग्राममा चाहिँ म आज मेरो छिमेकी बहिनी सुनिता बहिनीको घरमा आइराखेको छु। आज उहाँहरूसँग सानो प्रतिक्रिया लिउँ तिजको बारेमा। यो लकडाउनको बेला हामीले यो तिज मनाइराखेको फङ्सनमा चाहिँ उहाँहरूलाई सानो प्रतिक्रिया लिएर सानो उहाँलाई केही शब्द म सोध्न चाहन्छु। ल, हजुरलाई हरितालिका तिजको धेरै धेरै शुभकामना छ। हजुरले चाहिँ यो कोभिडको टाइममा, यो यस्तो कोभिडको टाइममा हजुरले चाहिँ यो हरितालिका तिज कसरी मनाउनु भयो, सानो प्रतिक्रिया भनिदिनुहुन्छ कि हजुरले?
हामी दिदीबहिनी मिलेर रमाइलोसँग घरमै मनायौँ हरितालिका तिज। हजुर।
हजुरहरू सबले त एउटै साडी लाएर चाहिँ साह्रै राम्री पनि देख्नु भएको छ, साह्रै राम्री देख्नु। अनि हजुरले चाहिँ कसरी मनाउनु भयो?
एकदम राम्रोसँग मैले पनि।
अनि हजुरले कसरी मनाउनु भयो?
एकदम रमाइलो राम्रोसँग सबै दिदीबहिनीहरूसित मिलेर।
कोभिडको टाइममा पनि हजुरहरूलाई रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
हजुर चाहिँ अलि अलग फरकै ड्रेसमा हुनुहुँदो रहेछ है, अरू सबै हरियोमा, हजुर चाहिँ नि रातोमा, तर प्रिटी देख्नु भएको छ। हजुरले चाहिँ कसरी मनाउनु भयो तिज?
प्रिटी, पहिला सुरु त प्रिटी भन्नुभएकोमा धेरै धेरै धन्यवाद, धेरै thank you. अनि हामीले चाहिँ एकदमै रमाइलो गऱ्यौँ। खास गरी चाहिँ नि यो हामी गेट टुगेदर चाहिँ नि एकदम भाउजूको घरमा थियौँ, सुनिता भाउजू। तर मेन क्रेडिट चाहिँ नि हाम्रो जे राजु दाईहरूलाई जान्छ, किनकि उहाँहरूले हामीलाई खिर तरकारीहरू बनाइदिनु भयो। Thank you Raju दाई, सबैलाई टिमलाई।
हजुर त डिफ्रेन्ट कलरको साडी लाएर आउनु भएको रहेछ, तर राम्री देख्नु। हजुरले चाहिँ कसरी मनाउनु भयो?
सर्वप्रथम हजुरलाई thank you, मलाई राम्री भनिदिएकोमा। जस रमाइलो भयो, नाचगान गरियो, खानपिन भयो, एकदम रमाइलो भयो। मतलब बाहिर जान पाइएन, बाहिर गएनौँ हामी, आफ्नै घरमा नाचगान गरेर बस्यौँ। Thank.
हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, अब यो सानो नानी पिङ्क कलरको सानो कुर्ती लगाएको छ, यो नानीले चाहिँ कसरी मनायो त नि?
मलाई चाहिँ रमाइलो लाग्यो।
ओ, रमाइलो लाग्यो। ल ठिक छ, अब तिमी पनि ठुलो भएर साडी लाएरै रमाइलो गर्ने होला नि त।
हो।
ल हजुर, ओहो हजुर त साह्रै हाँस्नु भएको छ, राम्री पनि देख्नु भएको छ। हजुरलाई त। ल हजुरले चाहिँ कसरी मनाउनु भयो त आजको?
धेरै रमाइलो भयो तिज।
लकडाउनमा पनि हजुरलाई धेरै रमाइलो लाग्यो?
रमाइलो लाग्यो लकडाउनमा पनि। हामी हजुर साथी साथी मिलेर, भाउजूहरू सबै मिलेर धेरै रमाइलो भयो। पोहोरको भन्दा यसपालि धेरै रमाइलो भयो।
ल आमा, अब हजुरलाई चाहिँ नि म अलि राम्रै, हजुर त बुवाको काखै छेउमा हुनुहुँदो रहेछ त। ल अब हजुरलाई पनि सोध्छु। ओहो, म आजको दिन चाहिँ हजुर
शिवजीकै काखमा बसेको नि म त।
ओहो,
हरितालिका तिजको लागि म शिवजीलाई नै दर्शन गरेर यहाँ बसिराखेको छु। धेरै धेरै शुभकामना छ।
ल हजुर बुवा, हजुरलाई त आमाले शिवजी नै बनाइदिनु भयो। हजुरको
भन्छन् शिवजी नै भन्ने त पऱ्यो नि त। ल 2078 सालको तिज हरितालिका तिजमा मलाई पनि उपस्थित भएको धेरै धेरै खुसी छ। सबलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ।
ल धेरै धेरै धन्यवाद छ। अब यो हजुरले चाहिँ नि सबैको प्रतिक्रिया छ, हजुरले चाहिँ साह्रै मिठो चाहिँ नि यो चेलीबेटीलाई खिर र बनाएर खुवाउनु भयो, यसमा तपाईँको के छ भन्नु?
चेलीबेटी आए, राम्रो भयो, रमाइलो गऱ्यौँ, खायौँ, बस्यौँ होइन, ठिकै सबै हाम्रो दिदी बहिनी अब बुढिया सबै भएर मनाइयो, यही त हो नि।
त्यति मात्रै हो र हजुर?
हजुर त्यति हो।
ल त सबै
तिमीहरू पनि भन।
अनि
धन्यवाद। हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद। कोरोना लागेको बेलामा पनि यसरी इन्टरभ्यू लिनुभयो।
धेरै खुसी लाग्यो हामीलाई।
उहाँलाई माइक दिनु अनि बोल्नु त म सोध्छु। ल ल ल ल, ठिक छ।
कोरोना ल्याएको टाइममा पनि हरितालिका तिज मनाउन पाइयो, खुसी भयो, नाचगान गर्न पाइयो, रमाइलो भयो। मन्दिर पशुपति मन्दिर जान नपाए पनि यहीँको नजिकै मन्दिर गएर दर्शन गरेर शिवजीलाई पूजा गरेर आएर घर घरमा तिज मनाएर खुसियाली मनायौँ हामीले। यो मेरो धेरै राम्रो 18 सालको धेरै राम्रो। अहिले कोरोना लाए पनि हामीले तिज यस्तो त कति हो कति भयो नि। बच्चाको बेलामा पनि रमाइलो हुन्थ्यो, तर अलिक बुढेसकाल हुँदै जाँदा झन् रमाइलो झन् रमाइलो, खुसियाली मनाउँदै चाडबाड मनाउँदै साथी सँगसँग धेरै धेरै खुसियाली हुँदै तिज मनाउँदै हामीले धेरै राम्रो गऱ्यौँ। बुढो भए 70 वर्ष पुग्न आँटिसकेर पनि खोइ रमाइलै गर्न मन लाग्छ। कहिले खै बच्चै छु जस्तो लाग्छ, बुढो छु जस्तो लाग्दैन मलाई त। धेरै अझै साथीसँग अझै कति वर्षसम्म यस्तै भएर खुसियाली मनाउन पाए मलाई धेरै धेरै राम्रो लाग्नेछ। धन्यवाद। मेरो साथी सङ्गीहरू यहाँ सबै साथी सङ्गी छिमेकीसँग वल्लो घर पल्लो घर आज दिनभरि नाच्दै आउँदै, मेरो मभन्दा सानो उमेर भए पनि नाच्न हामीले छोडेनौँ, नाचेको नाचै गऱ्यौँ दिनभरि घर घर, उता मेरो घर, उता छिमेकी घर, उता वल्लो घर पल्लो घर नाचेर आएर अहिले बेलुकामा फेरि अलिकति पूजापाठ गरेर श्रीमानलाई ढोगेर श्रीमानको जल खाएर अनि अब अलिकति उतो अनि श्रीमानलाई उ गरेर अनि अलिकति प्रसाद ग्रहण गर्न आँटेका छौँ। धन्यवाद। ए तर तपस्या गरे अनुसार मैले धेरै राम्रो बुढा पाएको छु, पुरै राम्रो बुढो पाउँछु। मलाई साह्रै माया गर्नुहुन्छ, साह्रै सहयोग गर्नुहुन्छ, साह्रै प्यार गर्नुहुन्छ मेरो बुढाले। यस्तो श्रीमान पाउनलाई भाग्यमानी हुनुपर्छ सबैजना। मेरो बुढो भनेको धेरै ऊ हुनुहुन्छ, मलाई धेरै धेरै माया गर्नुहुन्छ मेरो बुढाले।
हजुर, आजको यो तिजको प्रोग्रामको कार्यक्रम चाहिँ उहाँहरूले गर्नुभएको हो होइन। अनि यो यस्तो तिजको प्रोग्राममा यस्तो रमाइलो त दिदीबहिनीलाई बोलाएर गर्नुभयो, तर सुनिताजी म तपाईँलाई सानो क्वेसन गर्न चाहन्छु, हजुरले यस्तो ठुलो तिजको व्रत बसेर राजुजीलाई पाउनलाई के के तपस्या गर्नुभयो, सानो भनिदिनुहोस् न।
व्रत बसेँ, अब पूजा गरेँ, त्यही त हो नि।
त्यति मात्र होइन होला।
म बच्चैदेखि नै बस्थेँ, मन पर्थ्यो है। म नेवार जातले नेवार भए पनि छेत्री बाहुनहरूसँग म व्रत नै बस्थेँ। तिजको, हरितालिका तिजको म जहिले पनि व्रत बस्थेँ। अब उहाँ जस्तो पाएँ श्रीमान मैले।
अनि राजुजी तपाईँलाई बालाखादेखि नै व्रत बसेर हजुरलाई पाउनु, हजुरलाई चाहिँ नि सुनिताजी आफ्नो जीवन सङ्गिनी पाएर कस्तो लागेको छ?
खुसी छु, सबै राम्रै छ।
हजुरहरूको दाम्पत्य जीवन धेरै राम्रो छ, त्यसको मतलब। ल बधाई छ हजुरहरूलाई, बधाई छ। Thank you. नमस्ते सुभाष भाइ, गीता बहिनी, तपाईँहरू दुवैजना दाम्पत्य जीवनलाई तिज हरितालिका तिजको धेरै धेरै शुभकामना छ।
नमस्कार।
आज मैले यहाँ सानो कुरा सुने, आजको यो जति पनि खाना बनाइ त हजुरकै उपदान जस्तो छ, भनिदिनुहोस् त यो कुरामा के।
उपदान त्यस्तो केही होइन, मैले आज चेलीबेटीहरूलाई मेरो हातबाट बनाएर खुवाएको हो। अरू बेला सधैँ खुवाएको थियो, भाउजूले, आमाले, मेरो श्रीमतीले सधैँ खुवाएको थियो, आज मैले खुवाएको हो।
ओहो, धेरै धेरै मिठो बनाउनु भयो। र हजुरलाई चाहिँ नि आजको श्रीमती यसरी हरितालिका तिज व्रत बसेकोमा कतिको खुसी भएको?
एकदम खुसी छु। अझ यो हरियो साडीभन्दा रातो साडीमा भए अझ राम्रो देखिन्थ्यो।
ल सुन्नुहोस् त गीताजी, तपाईँको श्रीमानले चाहिँ साडीको पनि कुरा गर्नुभयो र हजुरले हरियो साडी लाएर श्रीमानको लागि के के चाहिँ तपस्या गर्नुभयो र कसरी पाउनुभयो?
पहिला पहिला पशुपति जान्थ्यौँ, अहिले पशुपति जान पाइएन, के गर्नु, कोरोनाले गर्दा अलिकति आफूलाई पनि डरमा राख्नु पर्दो रहेछ। के गर्नु, फेरि राम्रो भएछ भने अर्को साल पशुपति नाथमा गएर हरिकाली तिज हामीले धेरै धेरै खुसियालीले मनाउँछौँ।